हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको कन्जुगेट बिम मेथडबाट चाहिँ एउटा प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। हाम्रो इक्जाममा कन्जुगेट बिम मेथडबाट 10 देखि 15 मार्क्ससम्मको प्रब्लम सोधिरहेको हुन्छ। कहिलेकाहीँ तपाईँलाई कन्जुगेट बिमको मात्र सोध्यो भने पनि 10 र 15 मार्क्सको सोध्न सक्छ, नभए कन्जुगेट बिम मेथडबाट र अर्को हामीलाई कन्जुगेट बिम मेथडबाट सोल्भ गर्ने र त्यसको रिजल्ट जुन छ त्यसलाई चाहिँ हामीले मोमेन्ट एरिया मेथडबाट भेरिफाई गर भनेर सोध्यो भने चाहिँ तपाईँलाई 15 मार्क्सको सोध्छ है त। तपाईँलाई कन्जुगेट बिमको मात्र सोध्यो भने पनि 15 मार्क्सको सोध्न सक्छ होइन। अब कहिलेकाहीँ तपाईँलाई कन्जुगेट बिमको मात्र सोध्यो भने पनि त धेरै कुराहरू सोध्न सक्छ नि त, त्यसमा 15 मार्क्सको सोध्छ, कहिलेकाहीँ 10 मार्क्सको पनि सोध्छ। तर तपाईँले कन्जुगेट बिम मेथडबाट सोल्भ गरिसकेपछि त्यसमा आएको जुन रिजल्ट हुन्छ त्यो रिजल्टलाई चाहिँ मोमेन्ट एरिया मेथडबाट भेरिफाई गर भन्यो भने 15 मार्क्सको सोध्छ है। त्यसको लागि हामीले के जान्नु पर्यो, कन्जुगेट बिम मेथड छुट्टै जान्नु पर्यो र मोमेन्ट एरिया मेथड छुट्टै जान्नु पर्यो है त। कन्जुगेट बिम मेथडको एउटा इक्जाममा सोधेको प्रब्लम हामीले यहाँभन्दा अगाडिको भिडियोमा सोल्भ गरिसकेको छौँ। आज हामी पार्ट 2 मा छौँ र यसमा पनि हामी मोमेन्ट एरिया मेथडबाट मात्रै सोल्भ गर्छौँ। र यस पछाडिको भिडियोमा अब नेक्स्ट पार्टहरूमा चाहिँ हामी के गर्छौँ भन्दाखेरिमा एउटा प्रब्लम लग्छौँ। पहिला मोमेन्ट एरियाको सिक्न बाँकी छ है। पहिला मोमेन्ट एरियाको पनि एक दुईवटा हामी मोमेन्ट एरिया मेथडबाट मात्रै सिक्छौँ। त्यसपछि चाहिँ इक्जाममा सोधेको प्रब्लममा चाहिँ मोमेन्ट एरिया मेथडबाट सोल्भ गरेर आएको जुन रिजल्ट हुन्छ त्यसलाई कन्जुगेट बिम मेथडबाट भेरिफाई गर्छौँ, अथवा भाइस भर्सा कन्जुगेटबाट आन्सर निकाल्ने होइन, त्यसपछि त्यो आन्सरलाई चाहिँ हामी मोमेन्ट एरिया मेथडबाट चाहिँ भेरिफाई गर्ने है त। ल आजको हाम्रो पार्ट 2 भनेको चाहिँ कन्जुगेट बिम मेथडबाट चाहिँ हामी कसरी सोल्भ गर्ने भन्ने कुरा बुझ्छौँ। र मैले सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले कन्जुगेट बिम मेथडबाट प्रब्लम सोल्भ गर्दै गर्दाखेरि हामीले जुन रियल बिम हुन्छ त्यो रियल बिमलाई कन्जुगेट बिममा कन्भर्ट गर्ने हो र त्यो रियल बिमलाई कन्जुगेट बिममा कन्भर्ट गर्दै गर्दाखेरि केही कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै चाहिँ हाम्रो सिम्पली सपोर्टेड बिम छ भने है, सिम्पली सपोर्टेड बिम छ भने यो सिम्पली सपोर्टेड बिममै कन्भर्ट हुन्छ है। त्यसपछि जस्तै अब सिम्पली सपोर्टेडमै कन्भर्ट भयो। अब तपाईँको अरू है सिम्पली सपोर्टेड बाहेक अरू अब जस्तै अब हिन्ज सपोर्ट छ, हिन्ज सपोर्ट छ भने त्यो हिन्जमै कन्भर्ट हुन्छ, यो बुझ्नु होला है। सिम्पली सपोर्टेडमा गयो। त्यसपछि अरू टाइपको बिम छ भने त्यसमा भएको सपोर्ट जस्तै हिन्ज सपोर्ट छ भने हिन्जमै कन्भर्ट भयो, रोलर छ भने इन्टर्नल हिन्जमा कन्भर्ट भयो, फिक्स छ भने फ्री इन्डमा कन्भर्ट भयो। यदि फ्री इन्ड छ भने फिक्स सपोर्टमा कन्भर्ट हुन्छ। यति बुझिसकेपछि पुग्छ है, यति चाहिँ बुझ्नु पर्यो है। अब हामी प्रब्लम सोल्भ गर्दै गर्दाखेरि पनि हामी यो बुझिहाल्छौँ। अब कन्जुगेट बिम मेथडबाट सोल्भ गर्दाखेरि तपाईँलाई के निकाल भनेको हुन्छ, हामीलाई प्रब्लम सोध्ने भनेको त कि त रोटेसन अथवा स्लोप भनेको हुन्छ, हो कि होइन, स्लोप निकाल भनेको हुन्छ, कि त हामीलाई डिफ्लेक्सन निकाल भनेको हुन्छ, यही दुईवटा हो सोध्ने भनेको त है। अब तपाईँलाई स्लोप निकाल भनेको छ भने रियल बिमको स्लोप सोध्ने हो नि त, तर रियल बिमको स्लोप चाहिँ हामी डाइरेक्ट निकाल्न सक्दैनौँ, त्यही भएर कन्जुगेट बिम बनाउने हो। स्लोप भनेको रियल बिमको स्लोप जुन पोइन्टमा सोधेको छ कन्जुगेट बिममा त्यही पोइन्टमा सियर फोर्स निकाल्ने हो। सियर फोर्स यो भनेको रियल बिम हो, यो भनेको कन्जुगेट बिम हो। हेर्नु त रियल बिममा जब तपाईँलाई स्लोप निकाल भन्छ त्यति बेला तपाईँले सियर फोर्स चाहिँ हामी कन्जुगेट बिमको सियर फोर्स निकाल्नुपर्छ त्यही पोइन्टमा जुन पोइन्टमा सोधेको छ। अब डिफ्लेक्सनको कुरा गर्नुहुन्छ भने रियल बिममा डिफ्लेक्सन सोधेको छ भने कन्जुगेट बिममा गएर मोमेन्ट निकाल्नुपर्ने हुन्छ, बेन्डिङ मोमेन्ट है। जुन पोइन्टमा डिफ्लेक्सन सोधेको छ त्यही पोइन्टमा कन्जुगेट बिममा गएर बेन्डिङ मोमेन्ट निकाल्छौँ। यही दुईवटा प्रब्लम बाहेक अरू सोध्दै सोध्दैन, डिफ्रेन्ट पोइन्टमा सोध्न सक्छ, त्यति मात्र हो है। ल यति बुझेपछि हामी अब प्रब्लम सोल्भ गर्न सक्छौँ। ल अब चाहिँ हामी प्रब्लम हेर्छौँ है त। Compute the deflection at point C and D using conjugate beam method भनेर सोधेको छ। अब इक्जाममा त तपाईँलाई and verify your answer with area moment method भनेर सोधिन सक्छ। ल अहिले चाहिँ हाम्रो बिम यस्तो छ है, यो सेक्सन चाहिँ यसको अलिकति ठुलो छ, त्यही भएर यसको हेर्नु त फ्लेक्सुरल रिजिडिटी जुन छ त्यो चाहिँ ट्वाइस EI दिएको छ। भन्नुको मतलब जुन यो मोमेन्ट अफ इनर्सिया छ यसको क्रस सेक्सनमा डिपेन्ड हुने हो नि त मोमेन्ट अफ इनर्सिया, त्यही भएर ट्वाइस EI दिएको छ। यहाँसम्म चाहिँ यसको सेक्सन यस्तो छ भनेपछि यहाँभन्दा माथि गइसकेपछि यसको सेक्सन अलिकति घटेको छ है, जुन डेप्थ अथवा यसको डेप्थ छ त्यो घटेको छ, त्यही भएर यसको फ्लेक्सुरल रिजिडिटी भनेको EI मात्र दिएको छ। यो ध्यान दिनुपर्ने हुन्छ है। तपाईँलाई यो ट्वाइस EI दिएको छ, यसको मतलब छ नि फिगर बनाउँदाखेरि ध्यान दिनुपर्छ, यहाँ बाई EI diagram बनाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ क्या। त्यही भएर ल यो डी भन्ने पोइन्टमा हामीलाई 20 किलो न्युटनको लोड लागेको छ र यो जुन रोलर सपोर्टभन्दा उतापट्टिको जुन फ्री छ यसमा चाहिँ हामीलाई UDL load दिएको छ, जुन चाहिँ जसको इन्टेन्सिटी 8 किलो न्युटन पर मिटर र यो सी पोइन्ट यो बी पोइन्ट अनि हाम्रो डिस्टेन्स पनि दिएको छ जुन 20 किलो न्युटनको लोड लागेको छ। ए भन्ने पोइन्टदेखि 5 मिटर उता छ र बी भन्ने पोइन्टदेखि 3 मिटर यता छ र लास्टको हाम्रो डिस्टेन्स भनेको 3 मिटर। पहिला यति फिगरले दिएको छ। यो फिगरबाट तपाईँले सबैभन्दा पहिला बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्ने र यहाँभन्दा तलको अहिले तपाईँले हेर्नै पर्दैन, यो म भनिहाल्छु। बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नको लागि सबैभन्दा पहिला हामीले निकाल्नुपर्ने त्यो सपोर्ट रियाक्सन नै हो। जुनसुकै प्रब्लम सोल्भ गर्दाखेरि पनि हाम्रो सबैभन्दा फर्स्ट काम भनेको सपोर्ट रियाक्सन निकाल्नुपर्ने हुन्छ है। सपोर्ट रियाक्सन निकाल्छौँ, यो एउटा यो। अब हेर्नु त तपाईँले सपोर्ट रियाक्सन निकाल्दै गर्दाखेरि summation of moment at point A भनेपछि 0 गर्नुभयो भने तपाईँको आरबिवाईको भ्यालु आउँछ, summation of FY is equal to 0 गर्नुभयो भने आरएवाईको भ्यालु आउँछ है। अब हामी सपोर्ट रियाक्सन डिफ्रेन्ट टाइपले अब जसरी आफूलाई सजिलो हुन्छ त्यसरी निकाल्न सक्छौँ है त। मोमेन्ट एमा लगाउँ, मोमेन्ट एमा 0 हुन्छ भन्ने थाहा छ होइन, किनभने हिन्ज सपोर्ट हो, हिन्जमा 0 हुन्छ है। तपाईँले यसमा लगेर बसेर 0 हुन्छ भनेर लिन पाउनुहुन्न, किनभने यहाँभन्दा पछाडि क्यान्टिलिभर जुन छ यसले गर्दाखेरि यो पोइन्टमा 0 हुँदैन। त्यही भएर मोमेन्ट चाहिँ ए पोइन्टमै बसेर 0 लिनुपर्ने हुन्छ। यदि यो सिम्पली सपोर्टेड बिम थियो भने यो पोइन्टमा मोमेन्ट 0 हुन्थ्यो, तर अब यो केसमा यो पोइन्टमा मोमेन्ट 0 हुँदैन, जुन चाहिँ हामी निकालेर पनि हेर्छौँ। किन 0 हुँदैन यहीँबाट पनि हेर्न सकिन्छ। र राइटबाट हेरौँ नि त, यो यसले गर्दाखेरि यसमा केही न केही त मोमेन्ट आउँछ नि त, त्यही भएर 0 हुँदैन। यसको हेरौँ त लेफ्टबाट हेर्ने हो भने राइटबाट हेर्ने हो भने पनि यो पोइन्टमा मोमेन्ट 0 हुन्छ। ल अब हामी मोमेन्ट यहाँभन्दा तलको डायग्राम हामीले पहिला रियाक्सन निकाल्छौँ, त्यसपछि मात्र डायग्राम बनाउँछौँ है त। यो पोइन्टमा बसौँ, मोमेन्ट लगाउँ 0 भनेर। ल calculation of support reaction in real beam, real बिमको support reaction निकाल्ने हो पहिला। Summation of moment at point A is equal to 0 गर्नुभयो भने आरबिवाईले एन्टी क्लकवाइज दिन्छ, त्यही भएर मैले एक साइडमा राखेको, अरू सबैले क्लकवाइज डिरेक्सनमा दिन्छ। हेर्नु त आरबिवाई इन्टु 8 भनेको यो आरबिवाईले त टोटल डिस्टेन्स भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 8 हो नि त, एउटा यसले एन्टी क्लकवाइज दियो, अरूले त क्लकवाइज दिन्छ, त्यही भएर एन्टी क्लकवाइजलाई एक साइडमा क्लकवाइजलाई एक साइडमा राख्यो भने समस्या भएन। ल अब यसले दिन्छ एउटा होइन 20 इन्टु 5, अर्को यसले दिन्छ, पहिला यसलाई पोइन्ट लोडमा कन्भर्ट गरौँ, 8 इन्टु 3 गर्नुभयो भने पोइन्ट लोडमा कन्भर्ट भयो र यो सिजीबाट पास हुन्छ, यसको सिजी भनेको 3/2 भनेको 8 प्लस 3/2 हुने भयो, 8 प्लस 3/2 अनि 8 इन्टु 3 गर्नुभयो भने पोइन्ट लोडमा कन्भर्ट भयो। यो चाहिँ तपाईँको पोइन्ट लोड भयो होइन, यो चाहिँ यसको सिजी भयो। ल अब RBY is equal to 41 kilo newton आयो यसलाई सोल्भ गर्दाखेरि। अब समेसन अफ एफवाई गर्ने बित्तिकै त अर्को अननोन भ्यालु आइहाल्छ है त। यो त हामीले जहिले गरिराख्ने काम हो होइन, स्ट्रक्चर अप्लाइड सुम जुन पढे पनि हाम्रो क्यालकुलेसन अफ सपोर्ट रियाक्सन त फर्स्ट काम भइहाल्यो। ल यति निकालिसकेपछि अब हाम्रो काम भनेको बेन्डिङ मोमेन्ट ड्र गर्नु पर्यो। बेन्डिङ मोमेन्ट ड्र गर्नको लागि हामी इन्डिभिजुअली लिँदैनौँ है, छुट्टा छुट्टै लिए पनि हुन्छ। हुन चाहिँ यतिको लागि मात्र एउटा, यो लोडको लागि मात्र एउटा काम गर्ने, यो लोडको लागि मात्र एउटा काम गर्नुभयो भने पनि मिल्छ सुपरपोजिसन मेथडबाट, तर त्यहाँबाट अलिकति लेन्थी हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर हामी दुइटैलाई एकैचोटि काम गर्छौँ है। अब बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नको लागि पहिलो कुरा हामीलाई ए भन्ने पोइन्टमा मोमेन्ट 0 हुन्छ भन्ने थाहा छ र सी भन्ने पोइन्टमा पनि मोमेन्ट 0 हुन्छ, यो पोइन्टमा पनि मोमेन्ट 0 हुन्छ, यो पोइन्टमा पनि मोमेन्ट 0 हुन्छ है। अब यति यो दुईवटा पोइन्ट थाहा भयो। अब यो पोइन्टमा मोमेन्ट कति हुन्छ, लेफ्टबाट निकाल्नुहोस् अथवा राइटबाट निकाल्नुहोस्, यो पोइन्टमा मोमेन्ट 36 हुन्छ। किन अब निकालिराख्नुपर्छ भन्ने छैन क्या, हाम्रो मेन काम भनेको त यो निकालेर बस्ने होइन नि त, त्यही भएर यो तपाईँले क्यालकुलेटरमा निकालेर लास्टमा यो भ्यालु मात्र राख्दा पनि हुन्छ। कसरी हुन्छ हेर्नु त, जस्तै अब सजिलो कहाँबाट भयो तपाईँलाई, जुनबाट सजिलो हुन्छ क्या, जस्तै यहीँबाट हेर्नुभयो भने पनि म निकालेर देखाउँछु है, राइटबाट र लेफ्टबाट। यसबाट चाहिँ जस्तै यसको भ्यालु कति आएको छ भन्दाखेरिमा तपाईँको 3 आएको छ है, 3। अब यो यसले त स्यागिङ गराउँछ, 3 इन्टु टोटल डिस्टेन्स भनेको 8 हो। अब यो 20 छ, 20ले हगिङ गराउँछ, नेगेटिभ 20 इन्टु डिस्टेन्स भनेको 3, 20 इन्टु 3 हेर्नु त 36 नेगेटिभमा आयो नि त, त्यही भएर नेगेटिभ आइसकेपछि यो पोइन्टमा निकालेको तल पऱ्यो भनेपछि 36, एउटा पोइन्ट थाहा भयो, अर्को पोइन्ट थाहा भयो, अर्को पोइन्ट थाहा भयो है। अब यहाँ बिचमा चाहिँ तपाईँको यसरी जाने हो कि कसरी जाने हो, माथि जान्छ कि तल जान्छ, यो पोइन्ट त निकाल्नु पऱ्यो नि त कुनै एउटा पोइन्ट। जस्तै डी भन्ने पोइन्टमा मैले मोमेन्ट निकालेँ मानौँ है त, डी भन्ने पोइन्टमा लेफ्टबाट निकाल्नुहोस् अथवा राइटबाट निकाल्नुहोस्। अहिले सजिलो भने लेफ्टमा छ, एउटा मात्र फोर्स छ भनेपछि यो भनेको 3, 3 इन्टु 5 भनेको कति भयो त 15, भनेपछि 15 पोजिटिभ आयो, पोजिटिभ आएपछि माथि जाने भयो पक्कै पनि, भनेपछि एउटा यो पोइन्ट पनि थाहा भयो। अब यो के हो त पोइन्ट लोड हो। पोइन्ट लोडले गर्दाखेरि बिएमडी कस्तो बन्छ, इन्क्लाइन्ड बन्ने हो नि त होइन। पोइन्ट लोडको कारणले गर्दाखेरि बन्ने युडिएलको डायग्राम भनेको इन्क्लाइन्ड हुन्छ, त्यही भएर तपाईँले डाइरेक्ट जोइन गर्न पाउनुभयो। अब यहाँ गएर हाम्रो युडिएल छ, युडिएलले गर्दाखेरि बन्ने बिएमडी भनेको तपाईँको जहिले पनि प्याराबोलिक बन्छ, प्याराबोलिक सेपको बन्छ, प्याराबोलिक। अनि हाम्रो सेप चाहिँ कस्तो बन्छ भन्दाखेरिमा यस्तो भित्रतिर जान्छ है, यस्तो भित्रतिर जान्छ, प्याराबोलिक बन्छ, यस्तो भित्रतिर जान्छ। ल अब हाम्रो सबै पोइन्ट थाहा भइसकेपछि अब हामीले जोइन गरिसकेपछि बिएमडी बन्यो। ल फर्स्ट काम चाहिँ हाम्रो बन्यो। बिएमडी बनिसकेपछि अब मात्र यो भनेको याम डायग्राम हो नि त होइन। बिएमडी डायग्राम भनेको मोमेन्ट डायग्राम अथवा याम डायग्राम भन्छौँ। यति बनिसकेपछि अब याम बाई इआई डायग्राम हामीले ड्र गर्छौँ है। यदि यो पनि इआई नै थियो, यो पनि इआई नै थियो भने यो जस्ताको त्यस्तै कपी गर्थ्यौँ। अब चाहिँ यसलाई जस्ताको त्यस्तै कपी गर्नुको लागि अलिकति ध्यान दिनुपर्ने भयो है। यहाँसम्म हेर्नु त, यहाँसम्मको लागि ट्वाइस इआई हो नि, यहाँसम्मको लागि ट्वाइस इआई हो, तर यहाँ हाम्रो इआई मात्र हो। यही फिगर हो, यही फिगरलाई इआईले डिभाइड गर्ने हो कि होइन, यहाँ भएको फ्लेक्सुरल रिजिडिटीले डिभाइड गर्ने हो क्या। अब जति दिएको छ, जस्तै ट्वाइस इआई दिएको छ भने ट्वाइस इआईले डिभाइड गर्ने हो। जस्तै यो 15लाई ट्वाइस इआईले डिभाइड गर्ने हो है, 15लाई ट्वाइस इआईले डिभाइड गरौँ। अनि यो जुन 36 छ नि, यो 36लाई पनि ट्वाइस इआईले डिभाइड गर्ने हो यतापट्टिको लागि होइन, यो लेफ्ट साइडको लागि, उतापट्टिको लागि इआईले मात्र डिभाइड गर्ने हो। 36लाई यतापट्टिको लागि ट्वाइस इआईले डिभाइड गर्ने हो कि होइन, उतापट्टिको लागि इआईले डिभाइड गर्यो। अब यो पोइन्ट भनेको त 36कै हो नि, यो पोइन्ट 36कै हो, तर यतापट्टिको लागि के भयो, अब माथि सर्यो क्या, किनभने त्यही 36लाई लेफ्ट साइडमा हेर्नुहुन्छ भने ट्वाइस इआईले डिभाइड गर्दाखेरि त 36 divide by twice EI गर्दाखेरि त 18 डिभाइड बाई इआई भयो नि त। यो पोइन्टदेखि यो पोइन्ट 18 हो नि त खासमा अब त होइन, यो पोइन्टदेखि यो भनेको 36 हो। भनिसकेपछि तपाईँको यहाँदेखि अब यो एउटै पोइन्टबाट जाने भएन भन्न खोजेको के, यहाँबाट सिधै यहाँ जोइन गर्न भएन, किनभने यहाँभन्दा यतापट्टिको लागि ट्वाइस इआई छ। जुन यो पिक पोइन्ट छ यसलाई उतापट्टिको फ्लेक्सुरल रिजिडिटीले डिभाइड गर्नुहोस्, जति आउँछ त्यति राखिदिनुहोस् होइन, 36 बाई इआई नै हुन्छ। यतापट्टिको फ्लेक्सुरल रिजिडिटीले डिभाइड गरिदिनुहोस्, अब जति आउँछ। अब 18 डिभाइड बाई इआई भनेको त योभन्दा त कम हो नि त, त्यही भएर अलि माथिबाट सुरु भयो क्या, त्यही भएर यताबाट सुरु भयो। अब यसलाई चाहिँ हामी लोडिङको टर्ममा देखाउँछौँ। अब चाहिँ माथिपट्टि छ भने तलतिर लोडिङ हुन्छ, तलतिर गएको फिगर माथितिर लोडिङ हुन्छ। यति पनि बुझ्नुभयो, जति भनेको छ त्यति मात्र बुझ्नुहोस् है। अरू यो जुन मैले रेड पेनले लेखेको छु यसलाई मैले भन्न बाँकी छ, यो बिस्तारै भन्छु होइन, सबै कुरा एउटैमा अहिले अब यसको काम आउँदैछ है। ल यति बुझिसकेको हो भने अब हाम्रो काम भनेको के हो, M by EI diagram draw गऱ्यौँ। अब कुन मेथडबाट गर्दैछौँ, कन्जुगेट बिम मेथडबाट। भनेपछि रियल बिमलाई हामीले के बनाउने हो, कन्जुगेट बिममा कन्भर्ट गर्ने हो। भनिसकेपछि सिम्पली सपोर्टेड थियो भने मात्र सिम्पली सपोर्टेडमै कन्भर्ट हुन्छ, यो त सिम्पली सपोर्टेड होइन होइन, ओभरह्याङ्गिङ बिम छ। त्यही भएर अब यसलाई के गर्छौँ त, जुन हाम्रो हिन्ज सपोर्ट छ, हिन्ज भनेको हिन्जमै जान्छ भनेको थियौँ हामीले, अरू टाइपको जस्तो सुकै बिम होस् हिन्ज हिन्जमै जान्छ। तपाईँको जुन रोलर सपोर्ट छ, रोलर चाहिँ जहिले पनि इन्टर्नल हिन्जमा जान्छ, यो भनेको इन्टर्नल हिन्जमा गयो। र फ्री इन्ड जुन छ, यो फ्री इन्ड चाहिँ अब हाम्रो फिक्समा गयो क्या, फ्री भनेको फिक्समा जान्छ भनेको थिएँ होइन, मैले यो सबै भनेको थिएँ नि सुरुमै है। हेर्नु त यति यो फलो भएको छ अहिले चाहिँ। ल यति भइसकेपछि अब हाम्रो काम भनेको फेरि हामीले सपोर्ट रियाक्सन निकाल्नु पर्यो, आरए ड्यास। अब यो जुन अब लोडिङको काम गर्यो नि त यसले, हाम्रो मेन काम भनेको के छ भन्दाखेरिमा deflection at point C and D, C र डी भन्ने पोइन्टमा डिफ्लेक्सन निकाल्नु पर्नेछ। सी र डी पोइन्टमा डिफ्लेक्सन निकाल्नको लागि अब हामीले माथिको डायग्राम बिर्सिन्छौँ, यो डायग्राम मात्र हेर्छौँ। डिफ्लेक्सन केले दिन्छ, डिफ्लेक्सन भनेको मोमेन्टले दिन्छ, bending moment at that same point है, जुन पोइन्टमा निकाल भनेको छ सेम पोइन्ट, रियल बिमको जुन पोइन्टमा निकाल भनेको छ कन्जुगेट बिमको त्यही पोइन्टमा हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ। डी पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो नि अब होइन, एउटा सी पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो। अब डी पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्नको लागि कि त लेफ्ट हेर्छौँ कि त राइट हेर्छौँ। हेर्नु त लेफ्ट हेऱ्यो भने एउटा यो, एउटा यो पनि छ नि त, त्यही भएर मैले पहिला यो निकाल्नु पऱ्यो है। यो निकाल्नको लागि यो पोइन्टमा बसेर मोमेन्ट लिन्छु, Total moment is equal to, अथवा यो पोइन्टमा बसेर लिए पनि यो पोइन्टमा बसेर लिन्छु, नभए इन्टरनल हिन्जमा के हुन्छ, इन्टरनल हिन्जको काम भनेकै लेफ्टबाट आएको र राइटबाट आएको मोमेन्टलाई जेरो बनाउने हो। मोमेन्ट रिलिज हुन्छ, यहाँ आएर मोमेन्ट यसले लिँदैन है। यहाँदेखि गएको मोमेन्ट यो पोइन्टमा गएर सकिन्छ क्या, भन्नुको मतलब यसले मोमेन्ट लिँदैन, जेरो हुन्छ। त्यही भएर म इन्टरनल हिन्ज अथवा बी ड्यास भन्ने पोइन्टमा बस्छु, लेफ्ट साइडमा हेर्छु, अननोन भनेको त यही एउटा यही हो भनेपछि यसको भ्यालु आउँछ। त्यसको लागि हेर्नु त, यो लेफ्ट साइडमा हेर्दै गर्दाखेरि एउटा यो लोड छ, एउटा यो, एउटा यो छ नि त, पोजिटिभदेखि नेगेटिभ आएको छ भनेपछि एउटा यहाँदेखि यति मात्रै हेर्नुहुन्छ भने यो ट्रायङ्गल छ, यहाँदेखि उता मात्रै हेर्नुहुन्छ भने यो ट्रायङ्गल छ क्या। त्यही भएर अब मैले यो ट्रायङ्गलको यति डिस्टेन्स र यो ट्रायङ्गलको यति डिस्टेन्स निकाल्नको लागि के गर्न पाउँछु त, यसको हाइट थाहा छ, यो हाइट हो नि त, यसको हाइट पनि थाहा छ, यो हाइट हो भनेपछि यसलाई मैले एक्स मान्यो भने, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स मान्यो भने टोटल डिस्टेन्स त फेरि 3 हो भन्ने थाहा छ, यो भनेको 3 माइनस एक्स भयो नि त होइन, 3 माइनस एक्स भयो। अब सिमिलर ट्रायङ्गल युज गरिसकेपछि तपाईँले सिमिलर ट्रायङ्गल युज गर्नु तपाईँलाई जुन सजिलो लाग्छ होइन। अब सजिलो भनेको त त्यही सिमिलर ट्रायङ्गल हो। सिमिलर ट्रायङ्गल युज गरेर एक्सको भ्यालु निकालिदिनुहोस् है। एक्सको भ्यालु निकाल्दाखेरि 2.117 मिटर आयो, 3 माइनस एक्स गर्दाखेरि 0.88 मिटर आयो है। त्यही काम गरेको मैले यता देखाएको छु। यो भइसक्यो। अब एम बाई EI diagram मात्रै हेर्छौँ, अरू केही पनि हेर्दैनौँ। सिमिलर ट्रायङ्गलबाट मैले भनिहालेँ 3 minus x divide by 15 minus twice EI divide by 36 by twice EI भनेको अब 3 minus x divide by यो गर्नुहुन्छ भने पहिला यो लगाएको थिएँ नि, डिभाइड बाई यो हुने भयो, यसको डिभाइडमा यो हुने भयो, यो डिभाइड बाई यो is equal to यो डिभाइड बाई यो, त्यही गरेको है। त्यति गर्दाखेरि हाम्रो एक्सको भ्यालु यति आउँछ, 3 माइनस एक्सको भ्यालु यति आउने भयो। यो पनि समस्या भएन। अब हामी के गर्छौँ त, इन्टरनल हिन्जमा बस्छौँ, लेफ्ट साइडमा हेर्छौँ, मोमेन्ट is equal to 0 गर्छौँ। यो गर्नुको मेन कारण भनेको आरए ड्यास अफ why निकाल्ने हो। हेर्नु है त, RA dash of Y into 8, यो पोइन्टमा बस्छौँ, लेफ्ट साइडमा हेर्छौँ, यसले के गर्छ, स्यागिङ गराउँछ होइन, स्यागिङ गराउँछ। हामी स्यागिङलाई पोजिटिभ अथवा तपाईँले यो मोमेन्ट मात्र निकाल्दै हुनुहुन्छ भने स्यागिङ हगिङ हेरे पनि भयो। स्यागिङ हगिङ भन्दा पनि यसमा मेन मोमेन्टमा हेर्ने, त्यो स्यागिङ हगिङ हामी बेन्डिङ मोमेन्टमा हेर्छौँ। मोमेन्टमा तपाईँले नभए क्लकवाइज र एन्टी क्लकवाइज हेर्दा पनि पुग्छ है त। अब तपाईँलाई त्यही अनुसारको आरएवाई आउँछ क्या। क्लकवाइज लिनुभएको छ अनि यसले क्लकवाइज दिन्छ नि त, पोजिटिभ आयो भने यो माथितिर लाग्दो रहेछ भन्ने भयो होइन, अपवर्ड। अब तपाईँले क्लकवाइजलाई पोजिटिभ लिनुभएको छ अनि यसको भ्यालु चाहिँ नेगेटिभ आयो भन्नुको मतलब यो डाउनवर्ड लाग्दो रहेछ भन्ने बुझिन्छ, अरू केही पनि होइन। तपाईँले जुन डिरेक्सनलाई पोजिटिभ लिँदा पनि भयो, एउटालाई पोजिटिभ लियो भने अर्कोलाई नेगेटिभ लिनु पऱ्यो। बी पोइन्टमा बसेँ, लेफ्ट साइडमा हेरेँ, लेफ्ट साइडमा दिने भनेको एउटा यसले दिन्छ, डिस्टेन्स 8 छ, यसले एन्टी क्लकवाइज दिन्छ होइन, यति यो ट्रायङ्गलले क्या, यो ट्रायङ्गलले एन्टी क्लकवाइज दिन्छ, यसको पहिला एरियाले लोड दिन्छ होइन, अनि यसको सिजी भनेको यहाँदेखि यहाँसम्म यतिसम्म जोड्नु पऱ्यो 3, यहाँ अनि यहाँदेखि यहाँसम्म भनेको यसको सिजी कति हुन्छ, 1/3 हुन्छ। अनि अर्को ट्रायङ्गल यो ट्रायङ्गल भइहाल्यो, यो ट्रायङ्गलले पनि कति दिन्छ, यसको पहिला हामी के निकाल्छौँ, एरिया निकाल्छौँ। एरिया निकाल्नको लागि सबै डाइमेन्सन भयो कि हामीसँग, बेस पनि भयो, हाइट पनि भयो। अनि यसको सिजी भनेको यहाँदेखि यहाँसम्म त चोखो जोड्नु पऱ्यो होइन, यहाँदेखि उतासम्म ट्रायङ्गल छैन नि त गएको होइन त, यहाँ यता चोखो जोड्नु पऱ्यो, यहाँदेखि यहाँसम्म भनेको 2/3 हुन्छ, 2/3। त्यसपछि एउटा यो यसले फेरि अपवर्ड दिन्छ, यो पोजिटिभ गर्नु पऱ्यो। पहिला एरिया निकाल्छौँ, लोड दिन्छ, यसको सिजी भनेको यहाँदेखि यहाँ 1/3 हुने भयो है। त्यही गरेको। अब यता चाहिँ RA dash of Y into distance 8 थियो, यतापट्टिको ट्रायङ्गलको पहिला एरिया निकाल्यो, त्यसपछि एरिया निकालेपछि 1/2 बी पोजिटिभवालालाई एक ठाउँमा राखेको है। यो भन्नु खोजेको क्लकवाइज दिनेलाई एक साइडमा, एन्टी क्लकवाइज दिनेलाई is equal टूभन्दा उतापट्टि लेखिसकेपछि आनन्द भयो, यसमा केही त्यसपछि समस्या भएन। किनभने तपाईँले फेरि क्लकवाइजलाई एन्टी क्लकवाइजलाई सबैलाई एक ठाउँमा राख्नुभयो भने नेगेटिभ लेख्दाखेरि पनि कहिलेकाहीँ पोजिटिभ लेखिन सक्छ क्या, त्यही भयो भने अलिक मिस्टेक हुन्छ नि त। त्यो भइसकेपछि पोजिटिभलाई नेगेटिभ लेखिसकेको त मिस्टेक भयो। त्यही भएर तपाईँले के गर्नु भने सजिलोको लागि जहिले पनि कुनै पनि पोइन्टमा मोमेन्ट लिँदै हुनुहुन्छ, मोमेन्ट is equal to 0 गर्दै हुनुहुन्छ भने क्लकवाइज दिने मोमेन्टलाई एक साइडमा राख्नुहोस्, एन्टी क्लकवाइज दिनेलाई एक साइडमा राख्नुहोस्। त्यति भइसकेपछि कतै पनि नेगेटिभ गरेर राख्नु परेन क्या। हेर्नु त कतै साइन अब नेगेटिभ गरेर राख्नै परेन नि त, त्यो भयो भने सजिलो भयो क्या। यो भनेको आरए ड्यास, यो भनेको त्योसँगकै जुन ट्रायङ्गल छ यो क्या, यसले पोजिटिभ दिन्छ नि त। भनेपछि 36 बाई ट्वाइस EI भनेको हाइट हो, एक्स भनेको बेस हो, 1/2 बी इन्टु एच गर्ने बित्तिकै एरिया आउँछ। यहाँदेखि यहाँसम्म भनेको एक्स बाई 3, एक्स बाई 3 भनेको 2.117 by 3। ल यो क्लकवाइज दिने मोमेन्ट भयो। अब एन्टी क्लकवाइज दिने मोमेन्ट यतापट्टि राखेँ, अब मोमेन्ट लिन आउँछ भन्ने एजम्पसन भयो है। अब चाहिँ ल यति गर्नुभयो भने अब क्यालकुलेसन गर्नुहुन्छ भने यतिले यति भइहाल्यो, यो भनेको यति भयो। अब तपाईँको यो सबै क्यालकुलेसन गर्दाखेरि अब यो त क्यालकुलेट गर्ने मात्र काम हो होइन, यो जुन इआई छ इआईलाई क्यालकुलेटरमा हालेर राख्नुपर्छ भन्ने त्यो हुँदैन। इआई जस्ताको त्यस्तै लास्टमा इआई लेखिदिनुहोस्, अरू सबै हान्नुहोस् होइन, यो डिभाइडको 2 पनि हान्नुहोस्, त्यसपछि जुन बच्छ त्यो लास्टमा हाम्रो डिभाइडमा इआई लेखिदिनुहोस्। अब यति क्यालकुलेसन गर्दाखेरि चाहिँ आरए ड्यास अफ वाइको भ्यालु चाहिँ 10.375 डिभाइड बाई इआई यसको भ्यालु आयो। अब हामी बल्ल यसको भ्यालु निकाल्न सक्छौँ क्या, डाइरेक्ट तपाईँलाई जुन सोधेको डाइरेक्ट निकाल्न सक्नुहुन्न नि त, यो त इन्डाइरेक्टली पनि निकाल्नै पर्ने हुन्छ क्या। अब तपाईँलाई यहाँनिर स्लोप कति हुन्छ भनेर यदि यो पोइन्टमा थिटा, यो क्वेसनमा चाहिँ थिटा ए कति हुन्छ भनेर सोधेको भए थिटा ए भनेको के हो, रियल बिमको स्लोप एट पोइन्ट ए हो भने थिटा ए को लागि के भन्नु पऱ्यो, shear force at point A of CB भनेको कन्जुगेट बिमको। तपाईँलाई यदि सोधेको थियो भने यो भनेको थिटा ए हो क्या, खासमा थिटा ए निस्किएको छ क्या अहिले चाहिँ, तर क्वेसनले सोधेको छैन, हामीले देखाएर आउनु परेन, यो भनेको नै थिटा ए हो। ल अब यदि अब हामीले डिफ्लेक्सन निकाल भनेर सोधेको हो नि त यो पोइन्टमा, तपाईँलाई अब यो पोइन्टमा डिफ्लेक्सन सोधेको छ अनि स्लोप पनि सोध्यो भने स्लोपको लागि के गर्नुपर्ने हुन्थ्यो, यो पोइन्टमा सियर फोर्स निकाल्नुपर्छ। मैले सियर फोर्स पनि निकालेर देखाइदिएको छु है त, यता shear force at point D, त्यसले चाहिँ हाम्रो के दिन्छ, स्लोप दिन्छ। सियर फोर्स निकाल्नको लागि के गर्ने, यो पोइन्टमा सियर फोर्स निकाल्नको लागि लेफ्ट साइडमा हेर्ने, माथि गएकोलाई पोजिटिभ तल गएकोलाई नेगेटिभ गरिदिनु सक्यो। यो दुईवटा मात्र छ, एउटा माथि एउटा तल, यो माइनस यो गरिदियो भने सक्यो क्या, यसको भ्यालु आयो। यदि त्यो पनि सोधेको थियो भने त्यो पनि बुझिराख्नु नि त, यो भ्यालु पोजिटिभ यो भ्यालु नेगेटिभ गरिदिनुहोस्। हेर्नु त यो भ्यालु पोजिटिभ यो भ्यालु नेगेटिभ, सियर फोर्स मात्र है, यसमा चाहिँ मोमेन्ट लिइराख्नु पर्दैन। यदि त्यसो गर्नुहुन्थ्यो भने नेगेटिभमा आउँथ्यो 8.375 divide by EI। अब नेगेटिभमा आयो भने के भन्छौँ हामी, एन्टी क्लकवाइज भन्छौँ। थिटा डी यदि सोधेको थियो भने 8.375 divide by EI है। ल यो एक्स्ट्रा भयो। अब bending moment at point D from left part, हामीलाई सोधेको त मेन भनेको त डिफ्लेक्सन एट पोइन्ट डी हो नि त, डिफ्लेक्सनलाई डेल डी भन्छौँ। अब डेल डी निकाल्नको लागि त बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो। ल bending moment at point D जहाँबाट सजिलो हुन्छ, लेफ्टबाट सजिलो कि राइटबाट सजिलो, हामीलाई त अहिले लेफ्टमा कम छ भनिसकेपछि एउटा यसले दिन्छ एउटा यसले दिन्छ, यसले भनेको टोटल डिस्टेन्स 5मा दिन्छ, यसले भनेको यहाँबाट 1/3मा दिन्छ है, एकदम इजी छ। RA dash of Y into 5, यसले 1/3मा दिन्छ, 1/3 भनेको के हो 5/3, अरू यो त एरिया नै भइहाल्यो, यो जस्ताको त्यसै हो नि होइन एरिया। ल यदि गर्नुहुन्छ भने 20.625 divide by EI, यो भनेको bending moment at point D of conjugate beam, conjugate बिमको bending मोमेन्टले हामीलाई रियल बिमको डिफ्लेक्सन दिन्छ त्यही पोइन्टमा, डी भन्ने पोइन्ट हो नि त, त्यही भएर डी। अब पोजिटिभ आएको हो कि होइन, पोजिटिभ आयो, पोजिटिभ आउनुको मतलब डाउनवर्ड हो कि अपवर्ड हो यो बुझ्नु पऱ्यो है। हामीले के मानेको छौँ अहिले के मानेको छौँ भन्दाखेरिमा स्यागिङ मोमेन्ट पोजिटिभ मानेको हो नि त। हेर्नु त यहाँबाट हेर्दाखेरि यसले पोजिटिभ यसले नेगेटिभ मानेको हो नि, यस्तो पोजिटिभ मानेको थियौँ र हाम्रो आन्सर पनि पोजिटिभ आयो। हेर्नु है, यस्तो पोजिटिभ मानेको थियौँ हो कि होइन, आन्सर पनि पोजिटिभ आयो, हाम्रो बिम यता छ। अब हेरौँ त यो पोइन्ट कहाँ गयो, यो मेन बिमभन्दा यो पोइन्ट तल गयो कि गएन, तल हो कि होइन, तल गयो नि त। यो तल गयो भन्नुको मतलब हाम्रो के भएको छ अहिले, डाउनवर्ड डिस्प्लेसमेन्ट भएको हो। यदि यो भ्यालु नेगेटिभ आएको थियो भन्नुको मतलब के हुन्थ्यो, यदि यो फिगर यस्तो नबनेर यो फिगर यस्तो बन्थ्यो, यो पोइन्टबाट बिमको जुन यो पोइन्ट छ यो कहाँ गएको हो, माथि गएको हो, त्यति बेला हामी अपवर्ड गर्थ्यौँ है। साइन कन्भेन्सन यसरी बुझ्नु होला। ल डेल डी पनि आयो, हाम्रो काम भनेको डेल डी र डेल सी निकाल्ने हो। अब हाम्रो अर्को काम भनेको डिफ्लेक्सन एट पोइन्ट सी निकाल्न बाँकी छ। यो पोइन्टमा डिफ्लेक्सन निकाल्छौँ। अब हेर्नु है त, यो पोइन्टमा मैले डिफ्लेक्सन निकाल्दैछु भने अब मेन काम त अब आयो क्या, कर्भ भन्ने फिगर त अहिलेसम्म हामीलाई लेफ्टबाटै काम गरिराखेको छौँ अहिलेसम्म सबै, तर लेफ्टबाटमा हेर्दाखेरि कर्भ छैन। तर अब राइटमा हेर्दाखेरि यो यस डेल सी अथवा थिटा सी निकाल्दाखेरि त राइटमा हेर्नै पर्ने हुन्छ, यो कर्भ त इन्क्लुड गर्नै पर्ने हुन्छ। अब कर्भको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा तपाईँले पहिला यसको जस्तै मैले फ्री इन्डबाट, सजिलो फ्री इन्डबाट भयो नि त होइन, फ्री इन्डबाट एक्स डिस्टेन्स यता चाहिँ मैले के गर्छु, एक्स फ्री इन्डबाट एक्स भन्ने डिस्टेन्स यता चाहिँ मोमेन्ट निकाल्छु। भन्नुको मतलब तपाईँको जुन मेन फिगर हुन्छ नि, मेन फिगरमा हेर्ने हो क्या यो चाहिँ, यो मेन फिगरको चाहिँ एक्स डिस्टेन्स यता चाहिँ मैले मोमेन्ट निकाल्छु, एउटा इक्वेसन बनाउँछु क्या है, यो इक्वेसन बनाउँछु। इक्वेसन बनाइ हामीले कर्भमा के गर्छ त, इक्वेसनै बनाएर काम गर्ने हो नि त। कर्भमा त डाइरेक्ट यसको जसरी एरिया, यसको एरिया कसरी निकाल्नुहुन्छ त, एरिया डाइरेक्ट आउँदैन नि त, यसको एरिया पो डाइरेक्ट 1/2 B into H गर्ने बित्तिकै आयो, रेक्टेङ्गल भएको भए बी इन्टु एच गर्ने बित्तिकै आयो। तर जुन हाम्रो यो त प्याराबोलिक सेपको छ, प्याराबोलिक सेपको डाइरेक्ट हामी फर्मुला युज गर्दैनौँ, जुन 2/3 B into H गरिन्छ त्यो हामी गर्दैनौँ है, किनभने हामी यसको इन्टिग्रेसन मेथडबाट एरिया निकाल्छौँ। त्यसको लागि के गर्नु पऱ्यो, पहिला एउटा स्ट्रिप लिन्छौँ हामी, इन्टिग्रेसन गर्दाखेरि त जहिले पनि स्ट्रिप लिने हो। स्ट्रिपको थिकनेस सानो जुन बेस छ यो थिकनेस भनौँ, यसलाई डिएक्स भनेर मान्छु भने यसको हाइट त चाहियो नि त। हाइट केले दिइराखेको छ अहिले हेर्नु त, हाइट केले दिइराखेको छ? एम बाई इआई डायग्रामले, जुन एम मोमेन्ट बाई इआई गर्नुभयो भने त्यसले हाइट दिने हो क्या। अहिलेसम्म हेर्नु त सबैमा यो मोमेन्ट हो डिभाइड बाई इआई भनेको यसको टुवाइस इआई छ, फरक परेन। एम बाई इआईले चाहिँ हाइट दिने हो भनेको एम त चाहियो नि त, एम निकाल्नु पर्यो। तर एम अब यसको लागि त प्रत्येक पोइन्टमा फरक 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 हुँदै हुँदै गइराखेको छ। भनिसकेपछि यसको एक्स डिस्टेन्स टाढा हामीले एम निकाल्नु पर्यो। यो एम कहाँबाट आएको हो? यो एम पनि यही फिगरबाट त आएको हो नि होइन। त्यही भएर यो जुन एक्स डिस्टेन्स टाढा छ त्यो एम पनि हामी यही फिगरबाट निकाल्छौँ भनेको। ल यो पोइन्टबाट मैले यहाँनिर देखाइदिन्छु, जुन यो बी भन्ने पोइन्ट छ, ल यो टोटल हामीलाई 3 छ थाहा छ, यो भनेको 8 किलो न्युटन पर मिटर थाहा छ। मैले एक्स डिस्टेन्स टाढा यहाँबाट सजिलो भयो क्या हामीलाई होइन, यताबाट काम गर्नु धेरै हुन्छ, त्यही भएर यहाँबाट मैले एक्स डिस्टेन्स टाढा मोमेन्ट निकाल्दैछु भने यो पोइन्टबाट कति हुन्छ निकाल्नु त। ल यो पोइन्टबाट भनेको कति हुने भयो त? पहिला एक्स डिस्टेन्सको लागि यतिको लागि मात्र हेरौँ त। पहिला यसलाई के गर्नु पऱ्यो, पोइन्ट एउटा गर्नु पऱ्यो, 8 इन्टु एक्स गर्नुभयो भने पोइन्ट एउटा कन्भर्ट भयो। यो पोइन्टमा म मोमेन्ट निकाल्दैछु। अब यो पोइन्ट कहाँबाट पास हुन्छ त? रेक्टेङ्गलको सिजी भनेको यहाँबाट पास हुन्छ। यो भनेको के हो, ठ्याक्क आधा भनेको x by 2, x divide by 2 भनेको moment at point x is equal to कति हुँदो रहेछ? 4 एक्स स्क्वायर हुँदो रहेछ। 4 एक्स स्क्वायर यो बुझ्नु पऱ्यो है त। यसको इक्वेसन भनेको 4 एक्स स्क्वायर आयो भन्नु खोजेको मतलब जुन यो हाइट छ यो हाइट भनेको 4 एक्स स्क्वायर भयो है। ल हाइट 4 एक्स स्क्वायर भयो अनि यसको तलको थिकनेस जुन छ त्यो भनेको डिएक्स छँदैछ। अब हाम्रो काम भनेको main RC dash of Y निकाल्छौँ पहिला। त्यसको लागि आरसी ड्यास अफ वाईको लागि के गर्छौँ, यो भ्यालु आइसकेको छ, summation of FY is equal to 0 गर्ने बित्तिकै यही मात्र त अननोन हुन्छ नि होइन, यही मात्र अननोन हुन्छ, भ्यालु आइहाल्छ है। ल त्यही गरेको। अब चाहिँ ल in real beam moment at distance x from free end भनेर हामीले निकालिसक्यौँ होइन। अब summation of FY is equal to 0 गर्छौँ। एफवाई is equal to 0 गर्ने बित्तिकै हाम्रो सबै अब पुरै बिममा हेर्छौँ कि कन्जुगेट बिमको जुन बिम बनाएको छौँ त्यो सबैको लागि हेर्छौँ। RA dash of Y plus RC dash of Y plus 1 by 2 B into H, यो भनेको अपवर्ड डिरेक्सनमा लागेको फोर्सलाई एक ठाउँमा राख्यौँ अनि डाउनवर्ड लागेकोलाई एक ठाउँमा राख्यौँ। यति भइसकेपछि पोजिटिभ नेगेटिभ लेखेर परेन, सम्झिरहनु परेन होइन। अब यतिसम्मको लागि त थाहा छ, तर अब यतिको लागि हेरौँ है त। हाम्रो टोटल अपवर्ड लागेको भनेको एउटा, एउटा, दुईवटा अनि एउटा यो आफैमा अननोनमा तिनवटा, यो तिनवटाको लागि त समस्या भएन। अब यसको भनेको के हो त, एरियाले मोमेन्ट, एरियाले हामीलाई लोड दिन्छ नि त होइन। समेसन अफ एफवाई भनेको अहिले summation of vertical force is equal to 0 गर्दैछौँ नि त, यसको फोर्स निकाल्नु पऱ्यो। यसको फोर्स भनेको के हो, एरियाले दिन्छ फोर्स भन्ने थाहा छ हामीलाई होइन। यस्तो सेपको जुन सेप आउँछ होइन, यसको त एरियाले दिने हो, यसको पनि एरिया निकालेको छौँ, यसको पनि एरिया निकालेको छौँ। यसको एरिया कति हुन्छ, हाइट थाहा छ अनि यसको थिकनेस थाहा छ। र स्मलको लागि हामी के गर्छौँ, बी इन्टु एच मात्र गर्थ्यौँ होइन। भनेको यो एच 4 एक्स छँदैछ, यो बी भनेको तपाईँको डिएक्स छँदैछ। स्मलको लागि हो भने त्यति गर्थ्यौँ, तर यो होलको लागि चाहियो नि त, इन्टिग्रेसन गर्नु पऱ्यो। यो एक्स कहाँदेखि कहाँसम्म रहनुहुन्छ, यो पोइन्टमा भयो भने 0 हुन्छ, यो पोइन्टमा आउँदाखेरि 3 हुन्छ, टोटल डिस्टेन्स 3 छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3 मिटर छ। भनेको इन्टिग्रेसन अफ 0देखि 3 4 एक्स स्क्वायर डिएक्स है, त्यति मात्र बुझे पुग्छ क्या। इन्टिग्रेसन अफ 0देखि 3 4 एक्स स्क्वायर डिएक्स अनि डिभाइडमा इआई त छँदैछ, इआई डायग्राम हो नि त। त्यही भएर तपाईँले यहाँनिर 4 एक्स स्क्वायर मात्र नभएर 4 x square by EI पनि गर्नु पऱ्यो है। ल अनि अब उतापट्टि चाहिँ हाम्रो डाउनवर्ड लागेको फोर्सहरू छँदैछ, जुन हाम्रो यो पनि ट्रायङ्गल एउटा दुईवटा, दुईवटा मात्र छ। ट्रायङ्गलको एरिया निकाल्ने कि, अब यो एरिया निकाल्न त आइहाल्छ नि होइन। तपाईँले यहाँदेखि यहाँसम्मको लागि एकैचोटि गरे पनि पुग्छ होइन। यहाँदेखि यहाँसम्मको यसको एरिया त निकाल्न सक्यो नि, 1 by 2 B into H, B H यसलाई मात्र, यो दुइटैको त एच यही हो। बी यहाँदेखि यहाँसम्मको लागि यसमा 5 प्लस यो जोडेर लिनुभयो भने पनि पुग्छ, छुट्टा छुट्टै लिन्छु भन्यो भने पनि भयो, जसरी पनि गर्न सकिहाल्यो होइन, यसमा समस्या भएन। ल अब यति भयो। अब तपाईँले यो त अब इन्टिग्रेसन हामीले डाइरेक्ट अब गर्ने होइन, यो डाइरेक्ट क्यालकुलेटर गर्दाखेरि आइहाल्छ होइन। यसको भ्यालु हामीले निकालेको छौँ, यो भ्यालु अननोन छ, यो क्यालकुलेट गर्दाखेरि यति आउँछ, यो क्यालकुलेट गर्दाखेरि यति आउँछ, डाइरेक्ट अब क्यालकुलेटर युज गर्ने है यो। त्यसपछि अब यो भ्यालु क्यालकुलेट गर्नुहुन्छ भने एउटा यो आउँछ, एउटा यो आउँछ। अब यो सबैलाई अब अब त हाम्रो अननोन एउटा मात्र भइहाल्यो हैन। अब यसलाई दायाँ बायाँ यताउति गर्दाखेरि आरसी ड्यास अफ वाइको भ्यालु -43.348 divide by EI आयो। अब यो के हो त? खासमा हामीले थिटा सी निकाल्यौँ क्या। अब कन्जुगेट बिमको सियर फोर्सले रियल बिमको स्लोप दिन्छ भन्नुको मतलब theta C is equal to अब नेगेटिभमा आउनुको मतलब के हुन्छ? Anticlockwise 43.348 divide by EI। तर क्वेसनले मेन सोधेको त यो होइन, हाम्रो मेन काम अझै बाँकी छ। क्वेसनले सोधेको भनेको थिटा सी नभएर डेल सी सोधेको छ है। डेल सी भनेको के हो त? Moment, bending moment at point C of conjugate beam. Conjugate बिमको C भन्ने पोइन्टमा हामीले बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो है। यो पोइन्टमा भनेको एमसी ड्यास निकाल्ने हो क्या। एमसी ड्यास जति हुन्छ त्यो भनेको नै हाम्रो के हुन्छ? Deflection at point C of the real beam हुन्छ। ल यो पोइन्टको एमसी ड्यास निकालौँ। अब एमसी ड्यास निकाल्नको लागि के गर्छौँ कि त यही पोइन्टमा बसेर यो राइटमा लेफ्ट साइडमा हेर्छौँ, सबैले दिने मोमेन्ट निकाल्नु पऱ्यो, त्यो भनेको एमसी ड्यास हुन्छ। होइन म त्यो गर्दैन भने कि बी भन्ने पोइन्टमा बस्नु पऱ्यो, राइट साइडमा हेर्नु पऱ्यो, एमसी ड्यास निकाल्नु पऱ्यो। यो पोइन्टमा त मोमेन्ट जेरो हुन्छ नि त, यो पोइन्टमा त मोमेन्ट जेरो हुँदैन है। यो पोइन्टमा बसेर राइट साइडमा हेरेर दुईवटा तरिकाले गर्न सकिन्छ है। यो चाहिँ कि त बी भन्ने पोइन्टमा बस्नुहोस् होइन, राइट साइडमा हेर्नुहोस्, यो भ्यालु आउँछ is equal to zero गरिसकेपछि यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ। होइन भने यो पोइन्टमा मोमेन्ट लिनुहोस्, लेफ्ट साइडको सबै कन्सिडर गर्नुहोस्, त्यो भनेको MC dash is equal to सबै हुन्छ। त्यति गर्दाखेरि पनि एउटा भ्यालु आउँछ। यहाँभन्दा उता चाहिँ हामीले अब राइट साइडमा बी भन्ने पोइन्टमा मोमेन्ट लियौँ, राइट साइडमा हेऱ्यौँ, राइट साइडको मोमेन्ट is equal to zero. अब त्यसको राइट साइडमा कसले कसले दिन्छ त? एउटा एमसी ड्यास छ हो कि होइन? राइट साइडमा हेर्नु त यो पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि एउटा एमसी ड्यास आफैमा छ, यो पनि मोमेन्ट हो नि त। यो फिक्स हो, फिक्सले तिनवटा फोर्सलाई रेसिस्ट गर्छ, एउटा होरिजेन्टल, एउटा भर्टिकल, एउटा रोटेसन भनेको मोमेन्ट। अब तपाईँको यहाँ होरिजेन्टल फोर्स कुनै छैन, त्यही भएर यहाँ होरिजेन्टल देखाएको होइन है, नभए यसले होरिजेन्टललाई पनि रेसिस्ट गर्छ। अब यो पोइन्टमा दिने मोमेन्ट भनेको एउटा सबै क्लकवाइज छ, हेर्नु त, भन्नु खोजेको सबै एउटै डिरेक्सनमा छ अथवा सबैले स्यागिङ गराउँछ क्या, एउटा दुईवटा, एउटा यो आफैमा, एउटा दुईवटा, यो पनि पोजिटिभ नै हो नि त, भनेको त्यो पनि के हुने भयो त? एरिया इन्टु डिस्टेन्स त हो नि होइन। मोमेन्टको लागि एरिया भनेको यो र यो एरिया दिन्छ, यो भनेको डिस्टेन्स आयो हामीलाई बी भन्ने पोइन्टदेखि, यो बी भन्ने पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स आयो, यहाँदेखि यहाँ एक्स छ भनेपछि टोटल 3 हो, यहाँदेखि यहाँ कति हुने त? 3 माइनस एक्स हुने भयो, 3 माइनस एक्स हुने भयो है। अब यसलाई क्यालकुलेट गर्दाखेरि तपाईँको भ्यालु आउँछ, यो यसको भ्यालु त भर्खर निकालेको छ नि त, माइनसमा होइन, माइनसमा राख्नु पऱ्यो, अनि यो भ्यालु आउँदाखेरि यति आउँछ। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको यो नेगेटिभमा छ, अब क्यालकुलेट गर्दाखेरि तपाईँको यति आउँछ, यति बुझ्नुहोस् न, यहाँ 3 पनि छ नि त मल्टिप्लाई होइन। अब यसलाई तपाईँले क्यालकुलेट गर्नुहुन्छ, यो अब is equal टूभन्दा उतापट्टि जान्छ, पोजिटिभमा भएर आउँछ, 103.044 divide by EI। तपाईँको यो के भयो भन्दाखेरिमा कन्जुगेट बिमको सी भन्ने पोइन्टमा निकालेको जुन बेन्डिङ मोमेन्ट हुन्छ त्यसले रियल बिमको डिफ्लेक्सन दिन्छ। हामीलाई मेन निकाल भनेको नि डेल सी र डेल सी, अर्को एउटा हामीलाई डेल डी होइन, डेल सी र डेल डी निकाल भनेको। अब इन्डाइरेक्टली हामीले थिटा सी र थिटा डी पनि निकालिसक्यौँ, हामीले चारवटा निकालिसक्यौँ क्या, theta C del C, theta D del D है। ल यो चाहिँ हाम्रो भयो कन्जुगेट बिम मेथडबाट। अब क्वेसनले तपाईँलाई सोध्ने भनेको कन्जुगेट बिम मेथडबाट सोल्भ गर्ने, आएको जुन रिजल्ट हुन्छ त्यसलाई भेरिफाई गर्ने with the help of moment area method. Conjugate beam मेथडको यति बुझिसकेपछि तपाईँलाई इनफ हुन्छ क्या है। यसपछि फेरि हामी मोमेन्ट एरिया मेथडको मात्र सोल्भ गर्छौँ। त्यसपछिको प्रब्लम भनेको कन्जुगेट बिमबाट पनि सोल्भ गर्ने र त्यसमा आएको जुन रिजल्ट हुन्छ त्यसलाई मोमेन्ट एरिया मेथडबाट भेरिफाई गर्ने। त्यति गरिसकेपछि हाम्रो यो च्याप्टरबाट सोध्ने तपाईँलाई कहिलेकाहीँ दुईवटा क्वेसन पनि सोधिदिन सक्छ, नभए 15 मार्क्स चाहिँ सोध्छ सोध्छ है। 15 मार्क्सको प्रब्लम हामी सोल्भ गर्न सक्छौँ यति भइसकेपछि। मेन भनेको बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्न जान्नु पऱ्यो क्या। बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्न जानिसकेपछि एम बाई इआई त केही पनि समस्या छैन, त्यसैलाई इआईले डिभाइड गर्ने मात्र हो है। तपाईँले सेपरेटली काम गर्छु भन्नुभयो भने पनि हुन्छ, तर त्यति गर्दाखेरि अलिकति लेन्थी हुन्छ। तपाईँले कम्बाइन दुइटै एउटैमा काम गर्न जान्नुभयो भने टाइम चाहिँ एकदम कम कन्ज्युम हुन्छ क्या यति भइसकेपछि। ल आजको लागि यति नै गर्छौँ। नेक्स्टमा चाहिँ हामी अब मोमेन्ट एरिया मेथडबाटको प्रब्लमहरू सोल्भ गर्छौँ। ल आजको लागि यति नै गर्छौँ। Thank you.